गरिराख्नु भएको छ। त्यसकारण यो अझै निभ्न सकेको छैन। बत्तीमा तेल चाहिँ कम त भयो, तर बत्ती अहिले निभ्नेवाला छैन, किनभने यो सुरुवात गरेको कृष्णसेन इच्छुकले हो। सुरुकर्ताहरू हामी सबै जीवित छौँ। त्यसकारण यसलाई हामीले कुनै पनि हालतमा निभ्न दिँदैनौँ र यसलाई हामीले अगाडि बढाएर लग्छौँ। यो प्रतिबद्धता आज हामीले जाहेर गर्नुपर्ने आवश्यकता छ। र चाहिँ इच्छुकले चाहिँ जुन सपना देख्नु भएको थियो त्यो सपना पुरा भएको छैन। त्यो सपना पुरा गर्नको निम्ति अब हामी निराश भएर होइन, अझै आशावादी हुनुपर्छ। किनभनेदेखि प्रतिक्रियावादीले चाहिँ व्यवस्था, त्यो प्रतिक्रियावादी व्यवस्थालाई टिकाउनको निम्ति विभिन्न खालका चाहिँ नि सिद्धान्तहरू, नीतिहरू प्रतिपादन गर्छ, विभिन्न खालका चाहिँ नि योजनाहरू ल्याउँछ। त्यो विभिन्न योजनाको प्रयोग अहिले प्रयोगशाला नेपाल भएको छ। त्यो चाहिँ जेनजी विद्रोहले चाहिँ जेनजीलाई विद्रोह भन्ने, यसको कारणबाट नेपालमा आमूल परिवर्तन भयो भनेर भन्नु त्यो एउटा ठुलो भ्रम हो, त्यो हुँदै होइन। त्यो क्रान्ति अगाडि बढ्न लाग्यो भनेर अमेरिकी साम्राज्यवादले चाहिँ चीनलाई समेत घेरामा हाल्ने र नेपालमा आफ्नो चाहिँ फौजी अड्डा बनाउने उद्देश्यले चाहिँ त्यो काम गरिराखेको छ। र त्यसको निम्ति उनीहरूले भित्र गुप्त रूपमा पहिले धेरै कामहरू गरे र एकैचोटि आएर त्यसलाई प्रयोग मात्रै गरिदिए। त्यस कारण धेरै मान्छेलाई एउटा चमत्कार जस्तो भयो, तर यो कुनै चमत्कार होइन। त्यसको निम्ति पहिलेदेखि नै उनीहरूले कहीँ तयारी गरेर, कहीँ बसेर तयारी गरेका थिए र त्यसलाई लगेर।